एउटा मानिस राम्रो परिवारमा जन्मियो हुर्कियो भने नि ऊ भविष्यमा राम्रो हुने सम्भावना बढेर जान्छ। तर एउटा मानिस फेरि भताभुङ्ग बाङबुङ भएको परिवारमा जन्मियो हुर्कियो भने नि त्यो मानिस फेरि खराब हुने सम्भावना बढेर जान्छ। परमेश्वरले परिवारको स्थापना गर्नुभएको, किनकि परिवार हुनुको लागि चाहिँ सुरुमा बाउ र आमा चाहिन्छ, बच्चाहरू चाहिन्छ। अनि पहिलो बाउ आदम र पहिलो आमा हवा अनि पहिलो छोराहरू कैन र हाबिल परमेश्वरले नै बनाउनु भएको। अर्को शब्दमा आदम र हवा परमेश्वरले नै बनाउनु भएको। अब यहाँ एउटा कुरा के छ भने नि, शैतानले चाहिँ त परिवारलाई चाहिँ भत्काउनु चाहन्छ। जब एउटा परिवारमा नि श्रीमान एकातिर श्रीमती अर्कोतिर, अथवा श्रीमान र श्रीमतीको दिनरात झगडा, लात्ता हानाहान, छाडा कुरा बोल्लाबोल हुन्छ भने त्यो परिवारमा हुर्किएको बच्चाहरूमा नि त्यो नकारात्मक सोचाइको विकास हुन्छ। अनि याद गर्नुहोला, मानिस जस्तो वातावरणमा हुर्किन्छ नि ऊ ढिलो चाँडो त्यस्तै हुँदै जान्छ। अनि म आज तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने नि, विश्वासीको परिवार चाहिँ नि एउटा एक्जाम्पल र एउटा उदाहरण हुनुपर्छ। अनि यो एकैचोटि हुँदैन, तर समय चाहिँ लाग्छ। आमेन। पहिलो पोइन्ट के छ भने नि, मानिस एउटा परिवारमा जन्मिन्छ। तपाईँ पनि एउटा परिवारमा जन्मिनु भयो, म पनि एउटा परिवारमा जन्मिएँ। मानिस एक्लै जन्मिँदैन, जो पनि मान्छे नि परिवारमै जन्मिन्छ। त्यसो हो भने नि तपाईँले आफ्नो परिवारलाई कसरी स्याहार्नुहुन्छ, तपाईँले आफ्नो परिवारलाई कसरी बनाउनुहुन्छ नि, त्यो पनि महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट जब हामी आर्थिकले गर्दाखेरि परिवारलाई समय दिँदैनौँ अनि हामी आर्थिक मात्र बलियो बनाउँछौँ नि, बिस्तारै बिस्तारै आर्थिक त बलियो हुन्छ, तर यता फेरि परिवारको नि सम्बन्धहरू, परिवारको भित्रको सदस्यहरू चाहिँ नि कमजोर कमजोर हुँदै गइरहेको हुन्छ। त्यही भएर नि आर्थिक सँगसँगै हामीले परिवारलाई पनि समय दिनुपर्ने हुन्छ, हामीले बालबच्चालाई पनि समय दिनुपर्ने हुन्छ, हामीले श्रीमानलाई पनि समय दिनुपर्ने हुन्छ, हामीले श्रीमतीलाई पनि समय दिनुपर्ने हुन्छ, हामीले आमा र बाउलाई पनि समय दिनुपर्ने हुन्छ। किनभने जिन्दगीमा तपाईँले लाखौँ मान्छेलाई भेट्नुहुन्छ, तर पनि अन्तिमसम्म रहने चाहिँ तपाईँको फ्यामिली मात्रै हो, तपाईँको परिवार मात्रै हो। That's why परिवार चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। आमेन। तपाईँलाई म एउटा मजाको कुरा भनौँ, सेवकाई भन्दा पनि पहिलो कुरा नि परिवार हो। धेरैपल्ट जब सेवकाई गर्ने व्यक्तिले सेवकाईलाई चाहिँ राम्रो बनाएर परिवारलाई समय दिँदैन नि, सेवकाई त बलियो हुन्छ, यता परिवार भत्किनु थाल्छ। अनि जब परिवार भत्किन्छ नि, अनि परिवार भत्केको मान्छेको सेवकाईमा नि कसैले ट्रस्टै गर्दैन फेरि। किनकि मान्छेले चाहिँ नि त तपाईँको प्रचार होइन क्या, तपाईँको परिवारलाई हेर्छै हेर्छ, उसकै त यस्तो छ, उसकै त यस्तो छ, के सिकाउँछ। कुनै एउटा सेवकाई गर्ने व्यक्तिको श्रीमती चाहिँ अथवा छोराछोरी चाहिँ अर्कै अर्कै बाटोमा हिँडेको छ भने के उसको प्रचार मान्छेले पत्याउँछ? पत्याउँदैन नि। That's why हामीले हाम्रो परिवारलाई नै समय एकदमै धेरै दिनु खाँचो छ। हामी सबै कुरा पैसाले गर्दैन, पैसाले केही केही कुरा गर्छ, तर सबै कुरा पैसाले गर्दैन। त्यही कारणले परिवारले नै समय दिनुपर्छ। प्रत्येक श्रीमानहरूलाई म बताउन चाहन्छु, श्रीमतीलाई समय दिनुहोस्, प्रत्येक श्रीमतीहरूले श्रीमानलाई समय दिनुहोस्, प्रत्येक बाबुआमाहरूले बच्चालाई समय दिनुहोस्। आमेन। नम्बर 1 मा तपाईँलाई मैले के भने, मान्छे एउटा परिवारमा जन्मिन्छ। शैतान चाहिँ नि त तपाईँको परिवारलाई नि बाङबुङ बनाउन चाहन्छ। शैतानको चाहना के हो भने छोरा एकतिर, छोरी एकतिर, बाउ एकतिर, आमा एकतिर। यहाँ हेर्नुहोस् है, बाइबल यसो भन्छ कि दाजुभाइ एकतामा बस्नु कति असल कुरो भन्छ। जब म निमाको दाजु विशाल, किशोर दाजु, गौतम दाजु हेर्छु नि, एउटै गाउँको मान्छे हो, चारजना हुनुहुन्छ, मैले एकपल्ट पनि झगडा गरेको देखेको छुइनँ। दाजुभाइ यति साह्रो मिलेर बस्छ कि मलाई कस्तो आनन्द आउँछ क्या, यो पो हो त परिवार भनेको। हालेलुया। तर म्याक्सिममको नि दाजुभाइको नि मिलाप हुँदैन नि, फेरि अंशमा झगडा परिरहेको हुन्छ, अंशमा, जग्गामा, जमिनमा। हाम्रो त्यस्तो हुनु हुँदैन। हाम्रो चाहिँ दाजुभाइ नि अंशमा झगडा गर्नु हुँदैन विश्वासीको चाहिँ। हाम्रो चाहिँ दाजुभाइ मिलेर नि अन्धकारको शक्तिसँग नि झगडा गर्नुपर्छ। हालेलुया। जुन परिवारमा मिलाप हुन्छ नि त्यो परिवारमा आशिष हुन्छ। जुन परिवारमा एक दुसराप्रति सम्मान हुन्छ नि त्यो परिवारमा आशिष हुन्छ। श्रीमानले मात्रै सम्मान खोज्ने होइन, श्रीमतीलाई पनि सम्मान दिनुपर्छ, बालबच्चालाई पनि सम्मान दिनुपर्छ, फेरि बालबच्चाले पनि बाबुआमालाई सम्मान दिनुपर्छ। जब म आफै बाउ भएँ नि तब बल्ल मैले मेरो बाउको सेक्रिफाइस, बलिदान, त्यागहरूलाई बुझ्ने मौका पाएँ। छोराछोरीहरू स्वभावैले अलिकति आमातिर बढी झुक्छन्, बाउतिर अलिकति डिस्टेन्समा बस्छन्, किनकि बाउहरू खरो हुन्छ, बाउहरू साह्रो बोल्छ, बाउहरू अलिकति यता भन्छ भने आमाले यता जान भन्छ। तर याद गर्नु होला, जब बाउ हुँदैन नि त्यो गाह्रो कुरा हो। परमेश्वरले नि सरकारलाई त्यो देशको प्रजामाथि, पास्टरलाई त्यो मण्डलीको विश्वासीमाथि, अनि बाउलाई त्यो घरको सदस्यमाथि नि अधिकार दिएको हुन्छ। बाउ के हो भन्ने कुराको महत्त्व नि बाउ बिनाको मान्छेलाई थाहा हुन्छ, त्यसको कमी यति साह्रो खड्किन्छ। बाउ बाहिर जान्छ, दुःख गर्छ, पसिना कमाउँछ, विदेश जान्छ, चिसो भन्दैन, तातो भन्दैन, गरम भन्दैन, र नै घरमा खाना पाक्छ। त्यसो भए के त? त्यसो भए यही बताउनु चाहेको, छोराछोरीले पनि बाउ र आमालाई सम्मान गर्नुपर्छ। परिवारमा सबभन्दा ठुलो कुरा नि रेस्पेक्ट पनि हो। एकले अर्कालाई रेस्पेक्ट गरौँ, एकले अर्कालाई सम्मान गरौँ। शैतान तपाईँको परिवारलाई भत्काउनु चाहन्छ। जब तपाईँको श्रीमान थाकेर आउँछ नि, मुख कालो पारेर नबस्दिनुहोस्, खुसी भइदिनुहोस् न हौ, एक गिलास पानी दिनुहोस् न, तपाईँले कति दुःख गर्नुहुन्छ हाम्रो लागि भनिदिनुहोस् न, केही बिग्रिन्छ? आखिरी जिन्दगी त उसँग बित्ने त हो। अनि जब तपाईँको श्रीमतीले केही खानेकुरा पकाउँछ नि, कति मिठो पकायो भनिदिनुहोस् न। जब कतै जानुहुन्छ नि घुम्नुको लागि, श्रीमतीलाई हेरेर you are looking gorgeous भनिदिनुहोस् न, you are beautiful, हालेलुया, तिमी राम्री छौ भनिदिनुहोस् न। छोरी मान्छेलाई त्यसै पनि तारिफ धेरै मनपर्छ। आमेन, आमेन, आमेन। अनि पैसा दिएको यसो मात्र भन्ने होइन श्रीमानहरूले, यसो कहिले कहिले महिनामा एकपल्ट अथवा 2 महिनामा अथवा 3 महिनामा एकपल्ट यसो बाहिरतिर जाने, त्यही मोमो घरमा बनाएर खाँदाखेरि पनि मोमै खाएको, तर त्यही मोमो जब तपाईँले लगेर बाहिर खुवाउनुहुन्छ नि श्रीमतीलाई, श्रीमतीले खुसी हुन्छ। हालेलुया। अब तपाईँलाई फोटो खिच्नु मन पर्दैन, तपाईँको श्रीमतीलाई फोटो खिच्नु मनपर्छ। हालेलुया। त्यसरी सम्बन्ध चाहिँ नि बनाउनु पर्छ, सम्बन्ध भत्काउनु हुँदैन। प्रार्थना मात्रै गरेर, फास्टिङ मात्रै बसेर परिवार बलियो हुने होइन, व्यवहारिक पनि हुनुपर्छ। माया गर्ने बेलामा माया गरौँ, सम्मान गर्ने बेलामा सम्मान गरौँ, बाहिरको मान्छेको अगाडि अपमान नगरौँ। सुधार्नु छ भने राति त सँगै हुन्छ नि त, सुत्ने बेलामा त यहाँ चाहिँ भएन है भनौँ। हालेलुया। फेरि पनि शैतानले तपाईँको परिवारलाई भत्काउनु चाहन्छ, परमेश्वरले तपाईँको परिवारलाई नै बनाउनु चाहनुहुन्छ। अनि याद गर्नुहोला, जब तपाईँको परिवार भत्किन्छ नि, अन्तिममा नि दुःख तपाईँले नै पाउने हो। हालेलुया। अब तपाईँको परिवारलाई तपाईँले किन राम्रो पार्ने? को कसको बाल बच्चा छ हात यसो गर्नुहोस् त, बच्चा हुनेहरू राख्नुहोस्। को कसको भविष्यमा विवाह हुन्छ हात यसो गर्नुहोस् त, भविष्यमा विवाह हुनेहरू। ल भनेपछि सबैको बालबच्चा हुन्छै हुन्छ, कतिको छ कतिको हुनेछ। तपाईँले आफ्नो परिवारलाई तपाईँले राम्रो पार्नु भएन भने नि यसको प्रत्यक्ष असर नि तपाईँले जन्माएको बच्चामा पर्छै पर्छ। र तपाईँको त्यो खराब स्वभावले तपाईँले त्यो परिवारलाई भत्काउनु भयो। आज धेरै मान्छेले नि परिवारलाई भत्काउँछ व्यवहारले, बोलीले। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परिवारलाई भत्काउनु हुँदैन, परिवारलाई नि जोड्नुपर्छ।
यीशुले भन्नुभएको धन्य हुन् ती मेलमिलाप गराउनेहरू, भत्काउनेहरू भन्नु भएन, तोड्नेहरू भन्नु भएन। कमी सबैमा हुन्छ, फल सबैमा हुन्छ, त्रुटि सबैमा हुन्छ, गल्ती सबैले गर्छ, कोट्याइ बस्नु भएन, क्षमा गरिदिनु पर्यो। यदि मेरो गल्ती मेरो श्रीमतीले सह्यो भने, यदि मेरो गल्ती मेरो बाउ र आमाले सहनु भयो भने उहाँहरूको पनि गल्ती मैले सहने हिम्मत राख्नुपर्छ। ताली एक हातले बस्दैन। यदि परिवारलाई जोड्ने हो भने एक अर्काप्रति ग्रेस दिनुहोस्, अनुग्रह दिनुहोस्, क्षमा गरिदिनुहोस्, अगाडि बढ्नुहोस्, प्रार्थना गरिदिनुहोस्, तपाईँ चाहिँ राम्रो हुनुहोस्। थाहा छ बाइबलले के भन्छ श्रीमतीहरूको विषयमा? यदि तिमी राम्रो भयो भने नि तिमीले गरेको प्रार्थना देखेर होइन, तिम्रो आत्मिक जिन्दगी देखेर होइन, तिम्रो फास्टिङ देखेर होइन, तर तिमी राम्री भयो भने नि तिम्रो जीवनमा आएको परिवर्तन देखेर नि तिम्रो श्रीमान प्रभुमा आउनेछ भन्छ। त्यसो भने सेम गोज टु हस्बेन्ड। त्यसो भए श्रीमानलाई पनि त्यही जान्छ। यदि तपाईँ राम्रो श्रीमान हुनुभयो भने नि तपाईँको श्रीमती पनि बिस्तारै प्रभुमा आउँछै आउँछ। हालेलुया। किनभने मान्छेले नि तपाईँले पढेको बाइबल देख्दैन, तर मान्छेले नि तपाईँको जिन्दगी चाहिँ पुरा देख्छ। हालेलुया। त्यही भएर परिवारमा कस्तो इन्भाइरोमेन्ट छ, परिवारमा कस्तो वातावरण छ, त्यो कुराले फरक पार्छ नि। त्यसो भने नि आजैदेखि तपाईँले आफ्नो परिवारलाई नि एउटा सुन्दर फुलको बगैँचा बनाउनुहोस्। मिलेर बस्नुहोस्, श्रीमान श्रीमती मिलेर बस्नुहोस्, छोराछोरी आमा बाउ मिलेर बस्नुहोस्, एक दुसरालाई सम्मान गर्नुहोस्, क्षमा गर्नुहोस्, माया गर्नुहोस्। हालेलुया। आमेन, आमेन। जतिसुकै पिकनिकमा गएर नाच्नुहोस्, जतिसुकै तपाईँ रमाउनुहोस्, जतिसुकै तपाईँ राम्रो फोटो खिच्नुहोस्, जतिसुकै तपाईँ मिठो खाना खानुहोस्, जब तपाईँ तपाईँको घरमा प्रवेश गर्नुहुन्छ नि त्यो घरमा नि अशान्ति भयो भने नि तपाईँलाई नि गिटगिट हुन्छ। त्यही भएर नि समयमै नि परिवारलाई नि सुन्दर फुलको बगैँचा बनाउनुहोस्। अनि तपाईँको परिवारको, तपाईँको बगैँचाको माली नि यीशुलाई बनाउनुहोस्। यीशुलाई मौका दिनुहोस्, भन्नुहोस् यीशुलाई, प्रभु मेरो परिवारमा तपाईँको अनुग्रह रहेको होस्। हालेलुया, हालेलुया, हालेलुया। अब अर्को एउटा कुरा छ, त्यो चाहिँ के हो भने नि परिवार साथमा नहुँदा नि ठुलो पीडा भोग्नुपर्छ। जब म ख्रिस्ट प्रभुको अनुग्रहमा सुध्रिएँ नि, म धन्यवादी छु मेरो आमा बाउ, मेरो श्रीमती, मेरो दिदीप्रति, किनकि मेरो परिवार नि मेरो लागि जहिले पनि खडा भयो। मैले प्रभुलाई ग्रहण गर्ने बित्तिकै म सेवकाईमा आउँछु भन्दाखेरि पनि एटलिस्ट उभियो। यो ठुलो कुरा हो। एउटा परिवारको सदस्यको जीवनमा समस्या छ भने, उसले दुःख पाएको छ भने, ऊ बिग्रेको छ भने, ऊ सुध्रिनु चाहन्छ भने, ऊ फर्किनु चाहन्छ भने, ऊ राम्रो हुनु चाहन्छ भने, उसलाई आफ्नो गल्तीको रियलाइज भयो भने नि बाँकी परिवारको सदस्यले नि मौका दिनुपर्छ, उभिनुपर्छ, उसलाई दोषै राख्नु हुँदैन। धन्यवाद दिन्छु परमेश्वरलाई येशू प्रभुको नाममा। मेरो परिवारले मलाई नि दोष आएन, खडा भइदियो। मेरो आमा बाउ, मेरो पत्नी मेरो पक्षमा उभियो, तिमी गर, हामी आफै गर्छु भन्यो। जब म सेवकामा आएँ, मेरो पत्नीले खाना पकाउनु थाले। मेरो बुवा कुवेतमा हुनुहुन्थ्यो, मेरो मम्मीले पसल ड्याङ्गै चलाएर बस्दिन्थ्यो। जा त्यो कन्फरेन्सतिर जा, जा त्यो प्रभुसँग हिँड, प्रभुको कुरा सुन, सिक, साथ दिनुपर्छ। तर आज विडम्बना नि धेरै परिवारमा नि साथको इन्भाइरोमेन्ट हुँदैन। यहाँ त दाजु बिग्रियो भने भाइ खुसी हुन्छ, यहाँ त दिदी बिग्रियो भने अर्को कोही खुसी भइरहेको हुन्छ। यस्तो हुनु हुँदैन क्रिस्चियनको परिवारमा। जब कोही लड्छ नि तपाईँले उठाउनु पर्ने हुन्छ। किनकि याद गर्नु होला, एक दिन तपाईँ पनि पापमा लड्नु भएको थियो, तपाईँलाई ख्रिस्टले उठाउनु भएको हो। बाइबलमा मलाई नि एउटा व्यक्तिको जिन्दगी साह्रो मलाई यहाँ छुन्छ का, योसेफ भन्ने व्यक्ति। योसेफको शत्रु नि अरू कोही पनि थिएन। योसेफको शत्रु छिमेकी थिएन, योसेफको शत्रु समाज थिएन, योसेफको शत्रु त नि उसकै घरभित्र थियो, उसकै आफ्नो परिवार थियो। कस्तो चाहिँ हुन्छ होला परिवारै साथमा नहुँदा? गर्छु भन्दैछ, साथ दिने मान्छे साथ दिँदैन। अनि म प्रत्येकलाई उत्साह दिन चाहन्छु, तपाईँ नि आफ्नो परिवार बलियो भएको चाहना गर्नुहुन्छ भने नि साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। तिमीले गर्दैछौ, तिमीले गर्दैछौ, तिमी अझै गर भन्नुहोस्। आमेन, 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 आमेन। सुरुमा म सेवकाईमा आउँदाखेरि एक रुपियाँ पैसा हुँदैन थियो। कहीँ सेवक जानु पर्यो भने आमालाई पैसा माग्थेँ, मम्मीले दिन्थ्यो, बाउले दिन्थ्यो, श्रीमती पनि सँगसँगै थियो। फेरि पनि म धन्यवाद दिन चाहन्छु मेरो परिवारलाई येशू प्रभुको नाममा। तपाईँको परिवारको नि तपाईँ खम्बा बन्नुपर्छ। तपाईँको हातमा भएको मार्तोल र छिनोले नि तपाईँको परिवारलाई नि राम्रो आकृति बनाउनु पर्छ। भत्काउनु हुँदैन, भत्काउनु हुँदैन परिवारलाई। परिवार चाहिन्छ, परिवार चाहिन्छ, परिवार चाहिन्छ। जब मेरो ग्रान्ड फादर, जब मेरो हजुरबाउको मृत्युको अन्तिम मुख आयो नि, मेरो हजुरबाउले भनेको कुरा मलाई अझै पनि याद आउँछ क्या। जहिले पनि एउटै कुरा भन्नुहुन्थ्यो, हजुरआमालाई बोला, हजुरआमालाई बोला, हजुरआमालाई बोला, हजुरआमालाई बोला। ऊ त्यत्रो दुनियाँ घुमेको डुलेको गीत गाएर हिँडेको मान्छे, गाउँभरिको मान्छेले चिनेको मान्छे, रेडियो नेपालमा त्यो जमानामा गीत गाएर घरभरि उसको प्रमाणपत्रहरू झुन्डिरहेको छ, अझै पनि छ। तर उसले अन्तिममा के भन्यो? हजुरआमा कहाँ छ, कान्छा कहाँ छ, शोभा कहाँ छ, सोनी कहिले आउँछ? अन्तिममा को चाहियो मान्छेलाई? सास जाने बेलामा पनि परिवार चाहियो। त्यही भएर परिवार नै ठुलो कुरा हो, जोगाउनुहोस्। अरूलाई खुसी पार्नुको लागि नि परिवारलाई दुःख नदिनुहोस्। ठुलो गल्ती मैले लाइफमा गरेको छु, साथीभाइलाई खुसी पार्नुको लागि नि परिवारलाई टर्चर गरेको छु। मातेर हिँड्दिने, रक्सी खाएर हिँड्दिने, खुकुरी बोकेर हिँड्दिने, बाबुआमा दिदी बुढी सबैलाई रुवाएको छु। तर अहिले म थाहा पाउँदै गएको छु क्या, जिन्दगीमा नि परिवार कति ठुलो कुरा रहेछ भनेर। आमेन, आमेन, आमेन। सुन्नु होला, बुक अफ जेनेसिस च्याप्टर 37, उत्पत्तिको किताब 37 अध्यायको 5 देखि म पढ्न चाहन्छु 11 सम्म। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस् न। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई ढोग्न थाले। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले योसेफसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भन्न बताए, सुन्नुहोस् न, मैले फेरि अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई ढोगिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै तँलाई ढोग्नुपर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे। भन्नुहोस् त, तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे। यहाँनिर हेर्नुहोस् त, अब भाइको प्रगतिमा यहाँ को जल्यो?
दाजुहरू।
भाइको प्रगतिमा को जल्यो? दाजुहरू। अब यो योसेफको जिन्दगीमा जति पनि दुःखहरू आएको छ नि, त्यो सबै दुःखको पछाडि नि उसको आफ्नै घरको मान्छेको ठुलो हात थियो। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको परिवारको नि तपाईँ नि दुःखको कारण बन्नु हुँदैन। तपाईँको परिवारलाई तपाईँले नि सुखतिर डोराउनुपर्छ।
आमेन।
आरिस गरेको क्या योसेफलाई, यो फुच्चे, यसलाई ढोग्नु पर्ने, यसलाई मार्नु पर्ने। हेर्नुहोस् त, दाजुभाइहरू त्यो डाहाले भत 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 जलेको। योसेफलाई कस्तो चाहिँ भयो होला त, आफ्नै परिवार नै उसको विरुद्धमा खडा भएपछि। मेरो विश्वासहरू, तपाईँ र तपाईँको परिवार नै एकतामा आउनुपर्छ।
Yes.
सुन्नु होला। अब अर्को कुरा ल, कतिको कस्तो बानी हुन्छ भने नि, तपाईँ राम्रैसँग मिलेर बसिरहेको हुन्छ कि, आउँछ कि तपाईँको श्रीमान त, तिम्रो श्रीमती त होइन, तिम्रो सासूले तिमीलाई के साह्रो कराएको होइन, तिम्रो बुहारी केही काम गर्दैन, 8 वर्षमा सुत्छ, बुझ्नु हुँदैछ? कोही कोही मान्छेहरूमा त्यस्तो स्पिड हुन्छ, राम्रै मिलेको परिवारमा छिरेर नि फुट ल्याइदिने। तिम्रो छोरा के भएको, यत्रो पैसाको कामै गरेको छैन रहेछ त, फेरि त्यसैलाई बिहा गर्नुपर्ने। को कोले बुझ्दै हुनुहुन्छ? तपाईँको परिवार राम्रै थियो, हाँसी खुसी मिलेरै बसेको थियो, एकजना आएर के भन्यो भने फुट लगाइदियो, कस्तो खालको बुहारी बिहा गरेछ तपाईँको छोराले, 8 वर्षमा सुत्ने, तपाईँको तिम्रो सासू के साह्रो तिमीलाई दलेको हो, तिम्रो छोरा के भएको, तिम्रो बुहारी के भएको, हेर्नुहोस् त। को कोले कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? अर्को कुरा विश्वासीहरूलाई प्र्याक्टिकल कुरा, प्रत्येक घरमा झगडा हुन्छ, प्रत्येक घरमा विवाद हुन्छ। घरको कुरा नि गाउँ गाउँवालालाई सुनाउने होइन, त्यो सबैभन्दा मूर्ख मान्छेले गर्ने व्यवहार हो। तपाईँको घरको समस्या नि तपाईँले सुल्झाउनु पर्छ, छिमेकीलाई गएर भन्ने होइन। हाम्रो चाहिँ कस्तो बानी हुन्छ, यसो गयो, मेरो त बुहारी पनि 8 बजे उठ्छ, के भन्ने, तपाईँको त आफ्नो घरको सबै कुरा गएर अब छिमेकीलाई भन्थ्यो। अब तपाईँको बुहारी भोलि 6 बजे नै उठ्नु थाल्छ होला अब त, किनकि तपाईँले छिमेकीलाई भन्नुभयो नि त, उठ्छ अब उठ्छ। अब त्यही मान्छे जसलाई तपाईँले गएर आफ्नो बुहारीको कुरा काट्नुभयो नि, त्यही मान्छे अब एक चक्कर घुमेर आएर नि तपाईँको बुहारीलाई आएर भनिदिन्छ, तिम्रो ससुराले भनेको नि त तिमी त 8 बजीसम्म सुत्छौ अरे त। अनि तपाईँले जति भन्नुभएको थियो नि, त्यो भन्नुभएको कुरामा झन् थपेर, घिउ दलेर, चिल्लो लाएर, पनिर हालेर, मसला हालेर अर्को लगाइदिन्छ। तिम्रो ससुराले भनेको त तिमी त 8 बजे उठ्छौ अरे, खान्छौ अरे, अनि फेरि सुत्छौ अरे। ससुराले 8 बजे उठ्छ मात्र भनेको थियो, थपिदियो। अब झगडा कसको भयो? झगडा कसको भयो? झगडा कसको भयो? हानि कसलाई भयो? कसको घर भत्कियो? कसको परिवार भत्कियो? अब जब तपाईँलाई दुःख पर्छ नि, अन्तिममा त्यही बुहारी आउने हो, अन्तिममा त्यही ससुर आउने हो, अन्तिममा त्यही छोरा आउने हो, अन्तिममा त्यही छोरी आउने हो, जसले जे भने पनि। मैले मेरो परिवारको कहिले कुरा सुनिनँ, तर जब मलाई मान्छेले मर्ने गरी कुटेर मलाई फ्याल्यो, एक महिना मलाई आइसियुमा राख्यो नि, मेरो मम्मी, मेरो बुवा, मेरो दिदी, मेरो बुढी मात्रै मसँग, त्यो कोही पनि थिएन। याद गर्नु होला। त्यही भएर प्लिज विश्वासीहरू, स्पेसली अब म भन्न चाहिनँ, यो गाउँ गाउँमा गएर, चोक चोकमा गएर, घर घरमा गएर आफ्नो छोराको, बुहारीको, बुढीको, अनि आफ्नो बुढाको, आफ्नो बुहारीको, छोराको कसैले पनि कुरा काट्ने बानी नगर्नुहोस्। त्यो चाहिँ एकदमै फुलिस, त्यो चाहिँ एकदमै मूर्ख काम हो। हालेलुया। भन्नुहोस् त, म अब उपरान्त जति गरे गरे, अब उपरान्त मेरो परिवारको समस्याहरू, झगडाहरू बाहिर बाहिर सुनाउँदिनँ। अब आमाहरूलाई विशेष गरी यो तपाईँको छोरा काम गर्नुहुन्न भने, अहिले कमाएको छैन भने, छिमेकी घरमा गएर तिम्रो त छोराले यति यति, मेरो त बेगारी सङ्घको अध्यक्ष भएछ भनेर नभन्नु होला। त्यो कुराले तपाईँको छोराको मन दुख्छ। पर्खिनुहोस्, प्रार्थना गर्नुहोस्, समय आउँछ, उसले पनि कमाउँछ,
Yes.
उसले पनि जमाउँछ, उसले पनि जोड्छ।
Amen. Yes.
जब जोड्छ नि तपाईँलाई पनि दिन्छ। थाहा छ किन? किनकि तपाईँको छोरा हो नि त। हालेलुया। त्यही भएर नि कहिले पनि जिन्दगीमा नि आफ्नो परिवारको मुद्दाहरू, आफ्नो परिवारको समस्याहरू नि बाहिर बाहिर फ्लास गर्नु हुँदैन। अर्को पोइन्ट लेख्नुहोस्, लेख्दै हुनुहुन्छ भने मिलेर बसेको परिवारमा सधैँ आशिष हुन्छ।
Yes. Amen. Amen.
भजन सङ्ग्रह किताब 133 को 1-3 मा यसो भन्छ, दाजुभाइहरू मिलेर बस्नु कति भलो र मनोहर हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छ जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठलासम्मै बगेर जान्छ, त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। भन्नुहोस् त, परमप्रभुले सदाकाल जीवनको आशिष, सदाकाल सधैँभरि जीवनको आशिष खन्याउनुहुन्छ। कहाँ खन्याउनुहुन्छ अरे जीवनको आशिष? जहाँनिर नि एकता हुन्छ, मिलाप हुन्छ। आमेन। श्रीमतीहरूले श्रीमानलाई हेरेर भन्नुहोस् अहिले नै, श्रीमानहरू पनि श्रीमतीतिर फर्किदिनुहोस्। श्रीमतीले भन्नुहोस्, श्रीमानज्यू म तपाईँलाई माया गर्छु, तपाईँ मेरो शिर हुनुहुन्छ, म तपाईँको अधीनमा बस्नेछु। श्रीमानले श्रीमतीलाई हेरेर भन्नुहोस्, श्रीमतीज्यू तिमी मेरो जिन्दगी हो, म तिमीलाई माया गर्नेछु, म तिमीलाई वास्ता गर्नेछु, आफूलाई जस्तै माया गर्नेछु।
Amen. Amen.
आमेन भन्नुहोस् न। अब तपाईँको श्रीमान र श्रीमतीको डेली झगडा हुन्छ, कुटाकुट भइरहेको छ, श्रीमान यतातिर श्रीमती यतातिर भने नि तपाईँले सोच्दै हुनुहुन्छ होला कि ठिकै छ भनेर नि, एक दिन नि बाइबलको वचन फेल हुँदैन, एक दिन तपाईँको जिन्दगी नि दुःखमा पुग्छ पुग्छ। अहिले त ठिकै छ नि, तर त्यो बिउ तपाईँले यहाँ रोपेको छ। श्रीमती श्रीमानको अधीनतामा नबस्ने, श्रीमानले श्रीमतीले माया नगर्ने हो, श्रीमान एकातिर श्रीमती यतातिर छ भने नि अहिले त ठिकै चल्दै होला कि, तर एक दिन नि तपाईँले थाहा पाउँछ कि तपाईँले के गल्ती गर्दैछ भनेर। बाइबलले भनेको कुरालाई मान्नुपर्छ। श्रीमती श्रीमानको अधीनतामा बस्नुहोस्, श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहोस्, वास्ता गर्नुहोस्। आमेन, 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 आमेन। कस्तो मनपर्छ क्या दाजुभाइहरू एकतामा बस्नु, मिलेर बस्नु कति भलाइ हो अरे। श्रीमान श्रीमतीहरू, छोराछोरी बाबुआमाहरू, परिवारहरू मिल्नु कति असल कुरा हो, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ।
Yes. Amen.
यदि यो वचनले तपाईँलाई साँच्चै नै आत्मामा छुयो भने, यदि तपाईँले आफ्नो परिवारलाई एउटा राम्रो फुलको बगैँचा बनाउन कोसिस गर्नुभयो भने, यदि तपाईँ परिवार मिलेर एकतामा, शान्तिमा, सम्मानमा, प्रेममा हुर्किनु थाल्नुभयो भने तपाईँको परिवारमा परमेश्वरले नि सदाकाल जीवनको आशिष नि खन्याउनुहुन्छ, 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 खन्याउनुहुन्छ। यदि तपाईँले परिवारमा एकता राख्नुभयो भने, मिलाप राख्नुभयो भने, क्षमादानलाई कायम राख्नुभयो भने, एकअर्कामा वास्ता राख्नुभयो भने नि तपाईँको परिवारमा शान्ति हुन्छ। अनि तपाईँलाई एउटा मिठो कुरा भनौँ, उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यदि तपाईँ झगडा तपाईँ धेरै गर्नुहुन्छ भने नि तपाईँ उहाँदेखि डोर्याएको छैन, किनकि उहाँदेखि डोर्याएको मान्छे नि झगडामा होइन, शान्तमा विश्वास गर्छ।
Yes. Amen.
अनि अर्को रहस्य बताउँ तपाईँलाई म, परमेश्वरको आशिष नै झगडाले होइन, शान्तिले तान्छ। हालेलुया, हालेलुया, हालेलुया। शान्तिमा बस्नुहोस्, मिलेर बस्नुहोस्। आमेन। कतिको मनमा प्रश्न होला, तर मेरो त के गर्नु, अब परिवार पनि यस्तै भइहाल्यो भने म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको संसारको परिवार जस्तो भएको भए पनि यदि तपाईँले परमेश्वरको पुत्रलाई विश्वास गर्नुभएको छ भने नि तपाईँ नि परमेश्वरको परिवार बन्नुभएको छ। आमेन, आमेन, आमेन। यसो भन्छ बाइबलले जोनको किताब च्याप्टर 1 मा यसो भन्छ, भर्स 12-13 मा, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइनन्, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। भन्नुहोस् त, म परमेश्वरको परिवार हो, म परमेश्वरको परिवार हो। एक दिन म त्यो परिवारमा मिल्नेछु, हुनेछु, जुन परिवारमा कहीँ पनि कतै पनि खोज्दा पनि दोस्याउने, झगडा गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने हुने छैन। आमेन, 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 आमेन। अन्त्यमा सबैलाई फेरि पनि आफ्नो परिवारलाई नै जोगाउनुहोस्, आफ्नो परिवारलाई वास्ता राख्नुहोस्। जब हामी नयाँ मोबाइल किन्छौँ नि, कति वास्ता गर्छौँ। एप्पलको आइफोन किन्नुहोस् त, तपाईँले कभर पनि किनिहाल्नुहुन्छ, तपाईँले टेम्पर ग्लास पनि किनिहाल्नुहुन्छ, चार्जर पनि तपाईँले होस् म त बरु अलिकति महँगै राम्रै भन्नुहुन्छ। एउटा एप्पलको फोन त्यति जोगाउने अनि परिवार नजोगाउने, परिवार जोगाउनु पर्दैन। आमेन, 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 आमेन। जिन्दगीमा तपाईँले कति मान्छे भेट्नुभयो होला आजको दिनसम्म, सोच्नुहोस् त। स्कुलमा कति मान्छे भेट्नुभयो, कलेजमा कति मान्छे भेट्नुभयो, तपाईँको विवाहमा कति मान्छे आयो होला तपाईँलाई बधाई दिनुको लागि। अब तपाईँले सोच्नुहोस् त, तपाईँको मृत्युको अन्तिम स्टेजमा तपाईँको छेउमा को हुन्छ? तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको ज्वाइँ, तपाईँको बुहारी, तपाईँको परिवार। तपाईँको जिन्दगीको सुरुवात कहाँ हुन्छ? परिवारमा हुन्छ। अन्त्य कहाँ हुन्छ? परिवारमा हुन्छ। अनि परिवारलाई बनाउनु पर्दैन, परिवारलाई बलियो पार्नु पर्दैन, परिवारलाई हामीले नि जोगाउनु पर्छ। आमेन, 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 आमेन। मलाई थाहा छैन यो आजको वचनलाई कतिले ग्रहण गर्नु हुँदैछ, तर म एउटा कुरा मेरो आत्मामा थाहा पाइरहेको छु कि तपाईँको परिवार नै अब परमेश्वरले बलियो पार्नुहुन्छ। जतिले मलाई हेर्दै हुनुहुन्छ, जतिले मलाई सुन्दै हुनुहुन्छ, तपाईँको परिवारलाई नै परमेश्वरले नै पुनर्स्थापना गर्नुहुनेछ। तपाईँको परिवारलाई नै परमेश्वरले नै रिस्टोर गर्नुहुनेछ। तपाईँको परिवारलाई नै परमेश्वरले नै खडा गर्नुहुनेछ। तपाईँको परिवारलाई परमेश्वरले नै बलियो पार्नुहुनेछ। येशूको नाममा तपाईँको परिवारको सम्बन्धहरू नै परमेश्वरले नै बलियो पार्नुहुनेछ। तपाईँको परिवारको हरेक क्षेत्रमा परमेश्वरले नै नयाँ काम गर्नुहुनेछ। सबैले आँखालाई बन्द गर्नुहोला। Thank you Lord. पिता, म यस समयमा प्रार्थना गर्दैछु, संसारमा धेरै परिवार भत्किएको छ। बाउ एकतिर, आमा एकतिर, छोरा कता, छोरी कता, धेरै परिवार प्रभु भत्किएको छ। यस समयमा म प्रार्थना गर्न चाहन्छु, त्यो भत्किएको प्रत्येक परिवारको लागि तपाईँको हात त्यो परिवारमाथि परेको होस् र त्यो परिवार भत्किएर होइन, तोडिएर होइन, जोडिएर एकतामा मिलापमा बलियो भएको होस् येशूको नाममा। आमीन, आमीन, आमीन।